ज्याकी पर्या।
जे छ जे छ।
के खाने हो?
त्यो खानु न निल्नु नसके नसके फाल्नु।
यो नि चुइगम जस्तो खानु।
आउनु सबैजना खानु न।
ल जसले मगाएको थियो हात चाट्यो है,
ल आउनु आउनु सबैजना खानु आउनु भाउजू।
जसले मगाएको हात चाट्छ अरे।
कस्तो छ खाऊ त? खाऊ न।
उसले त खान्न भनेको थियो लौ। अरू छैन।
छ छ, ऊ माथि छ ऊ। ला हामी चाहिँ बेनीघाट रोराङ वडा नम्बर 9 मा आएछौँ। यहाँ चाहिँ रोबाङ भन्ने ठाउँ। यहाँ चाहिँ हाम्रो चन्द्रबहादुर दाईले चाहिँ मौरी हेर्न लाग्नु भएको छ।
रामचन्द्र
रामचन्द्र दाईले, कृष्णबहादुर दाईको घरको उहाँ चाहिँ कृष्णबहादुर।
अहिले फोटोको दामी अन्त।
हामी चाहिँ एसिराङ कब्लेती वन समूहमा वन नाप्न आएको। उहाँ चाहिँ हाम्रो नयाँ रेन्जर साहब। यता हेर्नु, यति रमाइलो सुन्दर ठाउँ छ कि योभन्दा माथि चाहिँ दुङबाङ हो। यहाँ चाहिँ दुङबाङ आधारभूत विद्यालय छ।
नाला रहेछ छैन
ल माले
ले होला चाट्निस चाट्निस ले होला इलापट्टि।
माले रे, ल मौरी चाहिँ काट्निस लिरे। ल फेरि आज के है, उहाँ चाहिँ एकदम मौरीको पर्फेक्ट। उहाँले गाउँपालिकासँग कोर्डिनेसन गरेर चाहिँ धेरै मौरीको घरहरू
मैले पहिले प्रोजेक्टबाट मगाएको थिएँ, जर्मन प्रोजेक्ट।
जर्मन प्रोजेक्टबाट चाहिँ उहाँले 50 सालतिरदेखि मौरी 46 सालमा
पहिले 50 सालतिर, 46 सालमा, 46 सालमा काठमाडौँ गएर चौबारा तालिम लिएको त्यो बेला।
चोबारमा।
हजुर,
डेन्जर दाइ त।
46 साल तालिम लिएर 50 सालतिर माउरी बेची, मोह बेच्ने कति बेचेको थिएँ मैले।
उतिखेर पनि कति कमाउनु भयो त दाइ?
त्यो बेला भाउ, त्यो बेला भाउ थिएन,
त्यतिखेर 150ले पनि हामीले
कति रुपियाँ मानासँग बेच्नु भयो? काठमाडौँ पुर्याएर कति रुपियाँ माना बेच्नु?
120, 25 50 सालमा।
120 रुपियाँ थियो हामीले, अनि उहाँले चाहिँ 150 रुपियाँ।
ए अहिले चाहिँ कति रुपियाँ माना छ त?
अहिले त 1200, 1000, 1100।
अहिले 1000, 1100, 1200, गाउँमै 1000।
1200। ओहो, एकदम प्योर मौरी। यो चाहिँ चिउरीको मौरी मह होइन त दाइ?
अहिले चाहिँ कागतीहरूको मकैको फुलहरू हुन्छ।
मकैको फुल। चिउरीको मह चाहिँ योभन्दा अलिक पछि।
हजुर, कार्तिकमा हुन्छ, कार्तिकमा।
कार्तिक मौसम।
ए लु, के सुलसुले किरा रहेछ त्यो?
यो आज तराईबाट चलाउँछ, सेरेना हो, यहाँको लोकल सेरेना हो।
यो चाहिँ सेरेना मौरी है, लोकल सेरेना। अरू त बस्दैन रे, मेलीफेरा भन्ने चाहिँ नबस्छ, त्यो चाहिँ छैन एउटा पनि।
मेलीफेरा हामी पहिले पालेको थियो, 50-60 भाले पालेको थियो हामीले। अनि मैले काठमाडौँ अफिसलाई बुझाइदिएँ मैले, आज हाम्रो
ए यहाँ सबै मौरी चाहिँ हजुरले झिक्नुहुन्छ कि दाइहरूले पनि उहाँले झिक्नु?
उहाँले आफै गर्नुहुन्छ। मैले पहिले प्र्याक्टिकल तालिम गरेको उहाँलाई।
हामीले आफैले गर्छ।
कति माना बेच्नुभयो त यसपालि?
छैन यसपालि त्यतै 30-40 किलो।
हनी छैन
30-40 किलो केजी।
छैन छैन।
ल हनी छैन, यो सिजनै होइन कि? सिजन होइन।
त्यही भएर मैले नपर्ने कुरा छ। ए भएन भने बिहिबार
यहाँ चौध बेस यी भइसक्यो, यी बनाउनु मैले अलि अलि पर भने आँखा पर्छ
हस्, फेरि आँटो यत्रो बनाएर जाला।
नाला छैन
छैन कि
नभए छोडिदिनु, छोडिदिनु दाइ, नछोडिदिनु भयो, भरेसी खाउँला।
अलिअलि छ छ
छ्यो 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 माझे कि
तल धुवा चाहिन्छ।
नान्ता
नाइलो नाइलो छैन भने नाइलो।
नाला भने छैन।
ल यो चाहिँ ठ्याक्कै यहाँ माथि चाहिँ दुङबाङ आधारभूत विद्यालय छ। यहाँ माथि चाहिँ पहिला यहाँ पनि आएर गएको।
प्रदीप दाईको घर कता हो?
पारी
ए कताबाट जाने त दाई घर?
उता वारी पनि छ, पारी पनि त्यहीँबाट।
पर पुल पनि थियो।
अब यो चाहिँ कुन कहिले झिक्ने हो दाइ?
अब कार्तिकमा
तपाईँकोमा अब चिउरीको मह खान चाहिँ आउँछौँ हामी
हुन्छ त्यो बेलामा, कार्तिकमा एकदम हिरो हुन्छ।
असोज कार्तिक।
हजुर,
त्यतिखेर चाहिँ राखिदिनु है, म फोन गर्छु तपाईँलाई।
म पारिकै आउँछ नि त,
ल लिएर बोकेर आउनु होला।
गाडी मान्छे चढ्यो आइहाल्नु।
हजुरको घरमा चाहिँ कति घार छ अरे?
अहिले छन् 8-9 घर,
अनि उहाँ दाईको घर हो, कृष्णबहादुर दाईको घर तपाईँको? हजुर,
खोपे घर जस्तो छ उहाँको 10-12 घर।
खोपेको घार उहाँ घरमा हो, त्यहाँ चाहिँ खोपेको घार चाहिँ त्यो रहेछ घरमा है।
ऊ खोपे घर
घरमा त टन्नै यसपालि मौरी बस्नु भएन, तरकारीतिर लाग्यो।
त्यो पनि घर हो।
सँगै
हो सबै घार हो नि।
गाउँ छैन,
ऊ त्यो अगाडिको पनि घार हो, उहाँको घर चाहिँ यो हो।
न्यानो धुवा जान्छ गाउँको त।
धुवा भयो भने मौरी भाग्छ भन्थ्यो, होइन रहेछ क्या है?
ल ल न्यानो त लाग्छ लाग्छ।
ल उहाँ घार चाहिँ आफै बनाउनुहुन्छ दाइले?
आफैले बनाऊ, ए भित्र हेरौँ कति काम
ए
सिकर्मी।
सिकर्मी नकर्मी भनेको के?
दोकर्मी भनेको यस्तो घर बनाउने।
इष्ट लाउने डकरेल भन्छ, यसलाई सिकरी भन्छ, घर बनाउनु काठ काम भन्छ।
सिकरी भने काठको काम गर्ने।
आस जाँगा ल तनालतिर अन्त चौते या चौतो थियो।
वाउ ल
त्यहाँ रहेछ।
जेकेर मा पर्ने अब हिलो मार्ने लिएला छेक छेक होला।
माले नाइलो नाइलो ल
इसो जे ने जेके इसो जेके
होसिले होलाले।
यी लाग्ने
ए तर पन्जा चाहिँ लाउनु नपर्ने रहेछ दाइलाई भाइ।
जसले मोह वाले छ यी माना
ओ माना माना माना
तपाईँ यहाँ हुल छुट्नु लागेको छ, अब माउरी टन्न बेसी
छुट्यो अर्कोमा छुटाउनु दाइ, अर्कोमा
होइन माथि देखा है माना माना काठ मात्रै है, काठ मात्रै।
काठ मात्रै। ल है, मौरीले टोक्यो भने फेरि सुन्निएर घर जानु पर्ला।
अनि यसको बिख लाग्दैन नि।
ए भाले यसो खिल हुन्न, यसो खिल हुन्न,
ए त्यसो खेल हुन्न, त्यसो खेल हुन्न है।
हजुर।
यसो खिल हुन्न।
मह छैन त्यसमा।
छ छ छ
छ ल खुवाउने भयो है हाम्रो नयाँ रेन्जर साहबलाई मह खुवाएर पल्काउने भयो।
राम्रो
अब आइ गऱ्यो भने के गर्ने होला।
अब आजसम्म बाटो पनि यता सबैले
उहाँ चाहिँ बाटो पनि राम्रो छ, गाडी फेरि यहाँ त मह खुवाउनुहुन्छ दाइहरूले भनेर
बाटोमा आउने सुरत छ अहिले।
है।
काठ मात्रै यहाँ छ।
काठ मात्रै पुग्छ दाइ, पुग्छ, त्यति भए पुग्छ।
ल ल ल भाले भाले बनाएर थाल अन्त भाले तात्ला छ, भाले
काठ मात्रै जे
बाई बाई।
काट्यो, भाले काट्यो भने हो।
हो
खै दाइ जाने होइन?
रानी त्योबाट रानी निस्किन्छ है,
यसले भाले बनाएर रानी बनाउनु सुरु गर्छ कि अनि हुल छुट्छ।
हुल छुट्छ। तर अर्कोमा दाइले उ गर्नुहुन्छ नि।
हुल छुट्छ
सिमन्त गुत्ती मना बरा।
खोइ भाले भने चाहिँ कस्तो हो दाइ?
त्यो कालो यहाँ चाहिँ डम थियो,
ए ए
यही हो भाले, कालो हुन्छ। यो भाले बनाएपछि यो भाले नाला छ म पा हुल चाहिँ बन्द
सिमन चेपाङ स्कुल नजाने?
दाइ तर मौरी धेरै रहेछ, यो छुट्टिन्छ, तपाईँले अब छुट्याउनु फेरि।
यहाँ भाले भाले भनेको यहाँ
अर्को यसको सङ्ख्या बढ्दै जान्छ।
अँ
छुट्टै पर्छ अब यो असारतिर छुट्छ होला।
असारतिर छुट्याउने।
छुट्याएर आयो भने काटी मुछेर
ल अरिङ्गाले लाने रहेछ, यता गोलो कतातिर जङ्गलतिर छ होला।
छ नि।
अब गोलो बस्छ अब
अब असार साउनमा फेरि गोलो खानुपर्छ है दाइ।
हजुर
यही हो भाले, यसो खिल हुन्न,
खोइ ल्याउनु त
कालो हुन्छ कि।
यसले टोक्दैन, यसो खिल हुन्न, यसो खिल हुन्न क्या।
टोक्दैन। ल भाले मौरी रहेछ यो चाहिँ।
त्यो भाले बनाएको रानो बनाउँछ अनि हुल छुट्छ।
यसले चाहिँ खाएर मात्रै बस्छ, कर्मी मौरीले काम गर्छ। लाउ त बाबु हातमा राख।
यता टन्न क्या रानी चाहिँ भित्र कोठीमा बस्छ मचमा, यसले चाहिँ टन्न रस खाएर चाहिँ रानीले हेरेर बस्छ।
ए
अन्त ट्रेनिङ प्र्याक्टिकल गरेको होइन होइन, उनीहरूको त्यो फोटो बनाएको क्या, हामीले त्यो चोबारा जस्तो तालिम ल्याएको थियो हामीले।
रसी पारेर दिनुहुन्छ है हजुरहरूले? ए
अनि यता
त्यो म तालिम सिकाएको नि उहाँलाई, मैले म तालिम सिकाइरहेको नि उहाँले सिकाएको, मैले सिकाएको।
ऊ सरभरि छ कालो।
ए ल ठिक छ। पछि हाम्रो पनि त्यहाँ मौरीको घार बाँड्ने भनेको छ, त्यस्तो भयो भने तपाईँहरूसँग सम्पर्क गर्छौँ हामी।
ल ल ल
हुन्छ।
यहाँबाट गाडीमा लिएर गएर पनि उहाँ बस्छ त मौरी, मर्दैन थिचेर।
मर्दैन।
ल साथीहरू, हामी चाहिँ यो मौरी ठ्याक्क सेरेना जातको मौरी, अझ सिजन होइन रे यो, यति भरि हुन्थ्यो है, ऊ त्यत्रो गएछ, कुट हुने रहेछ अहिले चाहिँ अलि धेरै। मौरीले टोकायो भने चाहिँ धेरै रोगहरू बिसो हुन्छ रे, हेर्नु त इन्जेक्सनको काम गर्छ रे।
इन्जेक्सनको काम गर्छ, इन्जेक्सनको काम गर्छ।
उहाँले टोकाउनु भयो, मैले पनि खुट्टा दुखाएको थिएँ, दुखेको थियो मेरो पनि, यहाँ खुट्टामा टोकाएँ मैले। अब कस्तो हुन्छ अनुभव? टोक्यो दाइ?
दुखाएको
टोक्दैन। हामी चाहिँ यहाँ मह खाँदैछौँ।
क्या
ल ल, के रहेछ, के हो?
एकदम ठिक हुन्छ।
म खाँदिनँ क्या, त्यो बच्चाहरू हुन्छ होइन त्यहाँ।
बच्चा नानु मह खानु।
म छुट्याइदिन्छु।
मह मात्र खान्छु म।
काँक्रो पनि खायौँ, अब मह खानु।
मह मात्र खान्छु, खाँदिनँ म।
यो हो म।
म तलको त्यो
मह मात्र खाने।
ल खानु त।
खानु।
ल
अनि यो खाएर पानी खानु त एक बर्को, त्यसो टन्नै भात खानु पर्दैन।
यहाँ बच्चा छ क्या?
छैन छैन, बच्चा हुँदैन।
छैन छैन, नालो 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 छैन।
ल खानु नालो, ल खानु।
यसलाई माले क्या बच्चा त छैन
बच्चा कहाँ छ त अनि?
यसमा हुन्छ।
यसमा हो, यो भुर्किसकेको छ यो।
त्यो पनि एकवटा रहेछ।
यो चाहिँ के हो त?
म
हनी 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 म ल
म हो कि खानु हनी हो।
हुन्छ
ज्याकी पर्या।
जे छ जे छ।
के खाने हो?
त्यो खानु न निल्नु नसके नसके फाल्नु।
या यो नि चुइगम जस्तो खानु।
आउनु सबैजना खानु न, आउनु आउनु।
भएको छ।
ल जसले मगाएको थियो हात चाट्यो है, यो
ल आउनु आउनु सबैजना खानु आउनु भाउजू, आउनु दाईहरू आउनु।
जसले मगाएको थियो हात चाट्छ अरे।
हामी मात्र खाँदैन नि यत्रो
अनि खाने नि खाने।
यत्रो खानु हुँदैन नि धेरै, म खानु हुँदैन नि। ल आउनु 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 भाउजू। मैले चाहिँ खाएँ, कुट समेत खाएँ है। मलाई चाहिँ
त्यही त मजा नि झन् साँच्ची हो।
भयो भयो। हामीले त मिठो मौरी ओरिजिनल घरबाटै चाख्यौँ।
नानी कुट खा, कुट
ल खानु खानु चाख्नु सबैजनाले।
बलियो हुन्छ काम गर्नुलाई,
ल दाईलाई धेरै धेरै धन्यवाद है, म खुवाउनु भयो।
काम गर्नुहुन्छ क्या, काम गर्नु बलियो। म आफ्नो घरमा झिके बेला खान्छु,
खानु न अहिले पनि
म नखाने।
मौरी विज्ञ दाइ।
खाऊ खाऊ, जेउ जेउ।
मारुको विषय त म त सबै प्र्याक्टिकल ट्रेनिङ दिन्छु म। दार्खा गएर 51 सालमा दार्खा गएर 7 दिन तालिम दिएर आएको घर बनाउनुलाई, माउरी पाल्नुलाई तालिम लिएर 7 दार्खा खाली घर
ए
दाई एउटा घरको चाहिँ कति पर्छ कृष्णबहादुर दाई?
7,000 लिन्छ, खाली घर 7,000, खाली घरलाई 7,000, माउरी सहित 12,000 लिन्छ, 10-12 हजार लिन्छ।
7,000। मौरी भएको? तपाईँलाई हामीले त्यहाँसम्म ल्याइदिनु भन्यो भने गाडीमा हालेर ल्याउनुहुन्छ बस्ने?
होइन, हामी बेच्ने कुरा नै गरे होइन, पहिला पहिला बेचेर अनि बल्ल
एकचोटि चितवन गएर बेचेको हाले 40-50 घर, त्यहाँबाट माउरी हरा फेरि फेरि खोल्न थाल्यो होइन।
अब यस्तो तपाईँले व्यावसायिक गर्नु क्या,
त्यस्तै हो। बोट यो बारी किन्नु बोट हो नि, यो मौरी पालनबाटै हो नि, मौरी पालन अनि त्यसपछि बाख्रा किन्ने।
त्यसकै बोटले हो,
के को घार हुन्छ यो खास गरी चाहिँ?
उतिस।
उत्तिसको। अनि केमा चाहिँ अलिक बढी बस्छ त मौरी?
त्यही उतिसमा बस्छ,
ए उतिसमा।
ल त्यसो भए हजुरसँग म पछि कन्ट्याक्ट गरौँला, एउटा एक घर मौरी चाहिँ म लाने भयो।
न्यानो पनि हुन्छ। एउटा खाली एउटा घर, एउटा अर्को जग्गा घर चाहिन्छ खाली घर। त्यसो माउरी सङ्ख्या बढ्यो भने त्यसो राख्नु, फेरि हाल छुट्यो भने त्यसो राख्नु मिल्छ क्या, एउटा घर जग्गा चाहिन्छ।
ए त्यो खास गरी त्यो गाउँपालिकाहरूले दिएको मौरी चाहिँ नबस्ने के त्यो घारमा
कि यसपालि एउटा खाली घर, एउटा खाली घर, एउटा माउरी घर भनेको माउरी पनि
ए तपाईँको घाँटीमा पनि टोकेर
के रहेछ त्यसको चाहिँ? टोकेन अघि यसरी कोदारे।
के उ
के को रुखमा चाहिँ अलिक बस्छ, रुचाउँदैन मौरीले?
प्रदीप दाईलाई फोन गरौँ न।
कसलाई?
फोन प्रदीप दाईलाई
उतिस नै हो एउटा। अनि सिमल भन्छ, सिमल बस्छ, न्यानो हुन्छ,
सिमलमा बस्दैन। ए
मसित नम्बर दिनु त। 40 अनि 45 39।
39 39 39।
डबल 39 छ
ल अब यतिलाई
पुरै धानमा लाग्छ।
यहाँ त टावर टिप्दो रहेछ बरु एनसेलको, उता त टिप्दैन।
9 नम्बर वडाको यो ओइबाङ, अनि यो चाहिँ रोबाङ, अनि उता परको चाहिँ
रोबाङ कोस्रा 10 नम्बर वडा
10 नम्बर यो। आहा ल गोइराङ त्यो चाहिँ है।
गएर कोस्रा बिचको उता गएर अलि जैमा डाँडा अलिअलि देखाएको छु, जैमा डाँडा उता अलि जैमा उता देखाएको, अलिअलि अलिअलि देखाएको छु।
जोइमारा नि देखिरहेको छ।
पारिको चाहिँ पारि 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 गोर्खा हो, पारि अर्को चाहिँ गोर्खा हो, अलि बिचको अलिअलि देखाएको छ त्यो जोगिनाहरू।
ओ त्यो पल्लो है जोइमारा। त्यो गोरु। ल धेरै म त पहिलोचोटि आएको दाइ, साह्रै रमाइलो ठाउँ रहेछ।
ल ल ल ठिक छ।